स्पेसली यसो हेर्दाखेरि चाहिँ के भन्यो भन्दा यो एउटा मैले अस्ति भन्ने गरेँ, यो लेसन हो हाम्रो लागि होइन, यो हाम्रो जस्तो कन्ट्रीको लागि चाहिँ यो लेसनै हो। किन भन्दाखेरि अब हेर्नु न, हामी इन्भल्भ छैन नि यो कन्ट्री वारमा होइन, उनीहरू आफू आफू लडिरहेछ, त्यहाँ रिमोट एरियामा हामीभन्दा धेरै टाढा वार भइरहेछ, त्यसको डाइरेक्ट इफेक्ट हामीलाई परिरहेछ, फेरि सिभियर इफेक्ट परिरहेछ अहिले। र स्पेसली हाम्रो जस्तो कन्ट्रीमा कस्तो परिरहेछ भने डबल इफेक्ट भनौँ न एक किसिमले। एक किसिमले भन्दाखेरि अब हामी रेमिट्यान्समा भर परेको कन्ट्री हो धेरै जसो है, झन्डै अब त्यो रेमिट्यान्समा त्यो एक कन्ट्रीमा फेरि त्यो जुन अहिले वार भइरहेछ नि त्यो एरियाबाट झन्डै 50% जति रेमिटेन्स हामी कहाँ आउँछ होइन, त्यसले रेमिटेन्स आउँछ। अनि त्यो कारणले गर्दाखेरि के हुने भयो भने हामी अब फेरि हाम्रो चाहिँ धेरै जसो चाहिँ हामी सामानहरू र मेटेरियल सबै इम्पोर्ट गर्छौँ होइन, इम्पोर्ट गर्छौँ। अब त्यसले गर्दाखेरि के भन्दाखेरि अब फ्युलको प्राइस एकदम बढ्ने एउटा है, त्यो कारणले गर्दा हाम्रो यतातिरको लजिस्टिक कस्ट, यहाँबाट एक्सपोर्ट गर्ने वा इम्पोर्ट गर्ने दुइटैमा लजिस्टिक कस्ट एकदम हाई हुने होइन। त्यो कारणले गर्दाखेरि यहाँ कस्ट अफ लिभिङै हाई हुने भयो हामीले, किनभने अब त्यत्रो हाम्रो सामान हामीले इम्पोर्टै गरिरहेको 70% त हामीले उसबाटै इम्पोर्ट गर्छौँ इन्डियाबाटै होइन, त्यो किसिमको अवस्था छ। त्यहाँको पनि कस्ट हाई हुन्छ, अब उनीहरूले पनि त प्रडक्सन कस्टै हाई भएपछि हामीले पनि कस्ट हाईमा किन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा समस्या के भइदियो भने हाम्रो यो कस्ट अफ लिभिङै हाई हुने हो एउटा यो पार्ट होइन, यो देखिरहेको छु मैले। लजिस्टिक कस्ट भएको हुनाले के हुने भन्दाखेरि त्यो ल्याउँदाखेरि एउटा त त्यो प्रडक्सनको कस्टै हाई हुने भयो, दोस्रो कुरा त्यहाँबाट ल्याउँदाखेरिको कस्टै ट्रान्सपोर्टेसन कस्टै हाई हुने भयो होइन, त्यो दुइटै त्यसरी मार परिरहेको हुन्छ हामी। अर्को पार्ट मैले के देखेको भने भन्दाखेरि यो कन्जम्सन जति भइरहेछ नि, हामीले जति गरिरहेछौँ, अब ट्रेडकै हेर्ने हो भने अब हामी 18 महिनालाई पुग्ने हामीसँग फरेन करेन्सी छ भनेर भनिरहेको हुन्छौँ, तर त्यसको ब्याकअप के त भन्दा रेमिटेन्सै हो। त्यहाँ चाहिँ काम भएन भने त्यहाँ काम रोक्यो, त्यहाँको मान्छे फर्काउनु पऱ्यो भने हाम्रो हालत के हुन्छ होइन, रेमिट्यान्सले चाहिँ त्यसले त्यसरी इफेक्ट पारेर देख्छु म। त्यस कारण चाहिँ मैले अघि भन्ने गरेँ नि, एउटा अर्को पार्ट चाहिँ के देखिएको छ भने सबभन्दा त अब ओइल चाहिँ अहिले चाहिँ हर्मुजबाट आउन रोकिएको छ होइन, अनि बाहिर अरू कन्ट्रीबाट ल्याउँदा त्यसको कस्ट एकदम हाई हुने भयो है। अरू सामान पनि जस्तै हामीले अहिले एउटा कति सामानहरू त हाम्रो अब उता वेस्टर्न कन्ट्रीबाट पनि आउँछ नि यहाँ होइन, त्यो कन्ट्री आउँदाखेरि अब तपाईँ त्यो सिधा बाटोबाट नआइकन अब पुरा त्यो Cape of the Good Hope भएर चाहिँ अफ्रिकाको तल मुनिबाट भएर आउँदाखेरि झन्डै झन्डै 6500 किलोमिटर टाढा घुम्नुपर्ने रहेछ त्यो, त्यसको कस्ट एकदम हाई भयो। अनि सिपले वार प्रिमियमहरू लिइरहेछ अहिले है, उनीहरूको इन्सुरेन्सको प्राइस पनि हाई गरिरहेछ अहिले। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा त त्यो टाइम बढी लाग्ने, आइपुग्नु बढी लाग्ने र सिपिङ कस्ट पनि हाई हुने भयो एउटा त्यो सेकेन्ड। अर्को पनि प्रब्लम के रहेछ, जस्तै हाम्रो अहिले सिपबाट आउने सामानहरू त यहाँ के भन्छ यताबाट आउने हो नि, के भन्छ अहिले भन्ने भने विशाखापट्टनम र क्यालकाटाबाट आउने हो नि। अब यो कन्जेसनको कारणले गर्दाखेरि त्यहाँ एकदम त्यो बढी टाइम लाग्ने होइन, अहिले नर्मल जति टाइममा यहाँ आइपुग्थ्यो त्यो टाइममा आउँदैन। अब के अहिले चाहिँ क्यालकुलेसन त गरिरहेको छैन, तर एउटा सिम्पल हेर्दाखेरि अब अहिले म पढिरहेको थिएँ, अब जस्तै सिपिङ लाइनरहरूले जसले चाहिँ $4000सम्म चाहिँ उनीहरूले वार प्रिमियम भनेर लिइरहेछ होइन, अनि टोटल कुनै कुनैले 7000सम्म पनि ल्यायो भन्ने कुरा चाहिँ आज न्युजमा पढिरहेको थिएँ मैले।
यो ढुवानी चाहिँ
ढुवानी बढी एडिसनल भनेपछि अहिले नर्मल जुन तिरिरहेको छौँ त्यसमा एक्स्ट्रा 40 फिट कन्टेनरमा त्यति तिर्नु पर्ने बनाएको छ। त्यो बाहेक अरू मैले भने नि पोर्टमा कन्जेसन भयो, अनि त्यहाँबाट यहाँसम्म ल्याउँदाखेरि त्यसको फेरि फ्युलको कस्ट बढायो हुनाले त्यसको कस्ट बढ्ने भयो, गर्दाखेरि चाहिँ अहिले जे जति हामीले तिरिरहेको छौँ त्यसको डबल हुन्छ त्यो 40% त त्यो उस हर्मुजबाट यताबाट आउँदै बढ्छ। अरू ह्यान्डलिङ कस्ट यता त्यो डिलेज हुन्छ नि, अब त्यसले तपाईँले एक दिन बढी राख्ने बित्तिकै त्यसको त्यो डिमरेज चार्ज दुनियाँ आउँछ नि होइन, त्यसले गर्दाखेरि हाई हुन्छ। त्यो व्यवसायमा पनि पर्छ, जति त्यो मैले भन्न खोजेँ ट्रेडको कन्जम्सन सामान ल्याउनेमा पनि पर्छ होइन। दोस्रो कुरा चाहिँ यहाँ हामीले चाहिँ र मेटेरियल्सहरू पनि ल्याउँछौँ नि। अब एउटा सिम्पल इक्जाम्पल दिन्छु, अहिले हाम्रो एक्सपोर्ट सबभन्दा बढी भाग ल्याएको कसले त भन्दाखेरि सोयाबिन ओइल होइन, त्यो सोयाबिन ओइल चाहिँ त तपाईँको अर्जेन्टिनाबाट ल्याउँथ्यौँ हामीले, त्यो त यता सिधा बाटो आउँथ्यो नि त होइन। अब त्यो चाहिँ गएर तपाईँको उसबाट Cape of the Good Hope घुमेर आउँदाखेरि एउटा त टाइम बढी लाग्ने भयो, दोस्रो कुरा कस्ट पनि बढी लाग्ने भयो उसले, किनभने उसले त्यत्रो 6500 किलोमिटर बढी ट्राभल गर्नु परेपछि त्यसले चार्ज त बढी गर्छ नि उसले सिपले। दोस्रो कुरा अघि भने नि वारको त्यो प्रिमियमहरू इन्सुरेन्सहरू तिर्नु पऱ्यो हुनाले त्यसमा चाहिँ बढी लाग्छ। त्यसले अटोमेटिकली भएपछि टाइममा आइपुग्दैन, त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले त्यो चाहिँ ऊ पनि गर्न सक्दैनौँ होइन। अब त्यस्ता कुराहरू थुप्रो छन् है। जस्तै एउटा सिम्पल अहिले दिइरहेको त्यही कुरा गरौँ न, त्यही मतलब अरबियन कन्ट्रिजहरूकै कुरा गरौँ। गर्दाखेरि सर हेरेर नि यो 7 महिनाभित्र चाहिँ के रहेछ भने 7 महिनाको तथ्याङ्क मात्रै हेरेको थिएँ मैले, झन्डै झन्डै 3.5 अरब जतिको त साउदी अरेबियाबाट त्यो पोलिथिनको ग्रानुल्स आउँदो रहेछ कि यहाँको हाम्रो फ्याक्ट्रीहरूले इन्डस्ट्रीहरूले युज गर्नको लागि प्लास्टिकको ग्रानुल्सहरू, जुन प्लास्टिकको सामानहरू यहाँ बन्छ नि पोलिथिनहरू।
प्लास्टिकको पोलिथिन उत्पादन।
अब त्यो चाहिँ त्यो पोलिथिनको त्यो गर्दाखेरि के भइदियो भने भन्दाखेरि अब अहिले त रोकियो नि, त्यो आउन सकेको छैन नि, आए पनि अब उनीहरू अर्को बाटोबाट आउँदाखेरि कस्ट हाई हुने, दोस्रो कुरा आउनै हर्मुजबाट आउनै सकेको छैन भनेपछि यहाँको इन्डस्ट्रीलाई त डाइरेक्ट पर्ने भयो नि त होइन। जस्तै भनौँ न अब यो कतारबाट 2.5 अरबको 7 महिनाभित्र त हामीले रासायनिक मल ल्याएको रहेछौँ त्यहाँ। अब त्यो टाइममा मल यहाँ आइपुगेन भने त्यसको काम लागेन कृषकहरूलाई, एउटा कस्ट हाई हुने भयो होइन। अहिले ल्याउन नसकेपछि कि त हामीले अल्टरनेट अरू ठाउँबाट ल्याउन कोसिस गर्नु पऱ्यो, त्यहाँबाट ल्याउँदा नि लजिस्टिक कस्ट हाई हुन्छ, त्यति सहिलोसँग आउँदैन। त्यसले गर्दाखेरि हरेक चिजमा यसले इफेक्ट गर्ने भयो कि होइन। त्यसकारण चाहिँ मैले के भनिरहेको छु भने इन्डस्ट्रीलाई पनि हाम्रो यहाँ चाहिँ इफेक्ट गर्ने भयो। एउटा यहाँ चलिरहेको इन्डस्ट्री यहीँको र मेटेरियल्स भए त फरक परेन, बाहिरबाट ल्याएको चाहिँ फरक पर्ने भयो। अब जस्तै भनौँ न उसबाट ओमानबाटै जिप्सीमहरू ल्याउँदो रहेछ यो सिमेन्ट फ्याक्ट्रीलाई चाहिने, अब त्यो ब्लक भयो भने त यिनीहरूलाई त इफेक्ट पऱ्यो नि त होइन। त्यस कारण यी कुराहरू छन् एउटा। अनि हाम्रो अर्को कुरा चाहिँ कस्तो भने हाम्रो एक्सपोर्टमा कस्तो भइरहेछ भने अब त्यो यताबाट सिपिङबाट जाने त घुमेर जानेको हुनाले टाइममा हामीले पुर्याउन सक्दैनौँ, that is one part होइन, त्यो त छँदैछ। सेकेन्ड पार्ट अब चाहिँ पस्मिना जस्तो अलि गार्मेन्ट कति गार्मेन्ट्सहरू हामीले ठुला प्लेनबाट पठाउँथ्यौँ नि, एयर कार्गोबाट पठाउँथ्यौँ। अब एयर कार्गोमा अब पहिले हामी कहाँबाट यहाँबाट जाने एयर कार्गोको हाई प्राइस तिरेर पठाइरहेछौँ हामी होइन। अब त झन् बढ्ने भयो प्राइस, उनीहरूले त बढाउँछ नि, किन कार्गो फ्लिट हाम्रो चल्दैन यहाँबाट, अनि त्यही प्यासेन्जर उसबाटै जाने हो। दोस्रो कुरा चाहिँ के हुने भयो भने भन्दाखेरि रेगुलर भएन फेरि, कति फ्लाइट त एकदम डिले भइरहेछ, कति त अहिले क्यान्सल भइरहेछ। अनि फेरि त्यो सामानहरू टाइममा पुगेन भने, हामीले मार्केटमा टाइममा पुगेन, एउटा त कम्पिटेटिभ हुनलाई टाइममा पुग्नु पऱ्यो, एउटा कम्पिटेटिभ प्राइस हुनु पऱ्यो, त्यो दुइटैमा हामी फेल खान्छौँ भनेपछि हाम्रो एक्सपोर्टलाई पनि त्यसले इफेक्ट गर्ने भयो होइन। त्यसकारण चाहिँ यसले चाहिँ लङ रनमा चाहिँ हामीले त्यो इफेक्ट देखिरहेको छौँ मैले। त्यस कारण मलाई के लाग्छ भने अब यसको लागि चाहिँ इमिडिएटली हामीले चाहिँ लङ टर्म रूपमा अहिले यसलाई एउटा लेसन्सको रूपमा लिएर हामीले लङ टर्म रूपमा सोचेनौँ र यसको चाहिँ अरू अरू मार्केटहरू हेर्नु, डाइभर्सिफाइड मार्केटमा गएनौँ भने अनि यस्तै एउटा एक ठाउँमा सानो प्रब्लम पर्ने बित्तिकै त्यसको इफेक्ट डाइरेक्टली हाम्रो चाहिँ उसमा पर्ने, रेमिटेन्समा पऱ्यो, यता उसमा पनि पऱ्यो, त्यो चाहिँ त्यस्तो छ त्यो। होइन, त्यो त यसो छ, हामीले अहिले चाहिँ वास्तवमा इन्धनहरू त यो ग्यास भयो, यो पेट्रोलियम प्रडक्टहरू सबै त इन्डियाबाट लिन्छौँ हामीले। तर समस्या के भयो भने इन्डियाले पनि 85% जति क्रुड ओइल त बाहिरबाट ल्याउँछ उसले, त्यसमध्ये 50% त त्यही एरियाबाट आउँछ कि उसको, त्यो होर्मुजको जुन बाटो भएर त्यहीबाट आउँछ उसको, त्यहीबाटै आउँछ उसको।
ए हर्मुजबाटै।
अब उसले कि त अर्को ऊ खोज्नु पऱ्यो, अब अर्को खोज्दाखेरि सपोज उसले चाहिँ भेनेजुलाबाट ल्याउने कुरा भइरहेछ अहिले होइन, यता रसियाबाट ल्याउने पनि कुरा भइरहेछ, तर त्यो कस्ट हाई पर्छ, डेफिनेटली कस्ट। इन्डियाले आफूले ल्याउँदाखेरि नै कस्ट हाई पर्ने भएपछि त हामीले पनि त्यसको बढी प्राइस त तिर्नु पऱ्यो नि त, एउटा त्यो। दोस्रो कुरा इन्डियामै अहिले चाहिँ न्युजहरू आइरहेछ, उनीहरूले चाहिँ जस्तै ग्यासमा एलपिजी युजको ग्यासमा चाहिँ कोटाहरू लाउनु थालेको छ एकदम, उसमा पनि अब पेट्रोलियम प्रडक्टमा पनि कोटा लाउनु पऱ्यो भनेर चाहिँ उनीहरूले अहिले त्यो किसिमको सिस्टममा जान गइरहेछ। त्यसको इफेक्ट त हामीमा पर्छ नि, उसकै राम्रो छैन भने उसले 100% हामीले चाहे जतिको सहिलोसँग त दिँदैन उसले होइन। त्यस कारण यहाँ सर्टेज त हुन्छ, डेफिनेटली हुन्छ, तेलहरू अब पनि ग्यास एलपिजी ग्यासहरू पनि सर्टेज चाहिँ हुन्छ। त्यसको इफेक्ट भने के त भने भन्दाखेरि यहाँ त अब ट्रान्सपोर्टेसन कस्ट पनि हाई हुन्छ, किनभने पेट्रोलको कस्टै हाई हुने भयो एउटा दोस्रो कुरा। इभन अब कुकिङकै भएपछि त अब घर घरमा हरेक घरभित्रकै पनि प्राइस बढ्ने भयो होइन, त्यो चाहिँ छँदैछ त्यो। होइन यसो छ, हामी कसियस चाहिँ हुनुपर्छ, फ्रिली चाहिँ त्यसरी बस्नु। उसले एउटा अब उहाँहरूको कुरा भइरह्यो होला, उहाँले ल 3 महिनासम्म हामी हेर्छौँ नि त भन्ने कुरा चाहिँ गरे होला पनि। तर पनि मैले भने अघि नै भने नि, जब उनीहरूकै एकदम उनीहरूको इन्टरनल सप्लाईको लागि नै एकदम कन्जस्टेसन हुनै गएको छ भने उसले पनि हामीलाई पनि त उसले सर्टेन यति भनेर एउटा कोटा त लगाउँछ उसले, डेफिनेटली उसले दिन सक्दैन नि, किनभने उसले पनि त बाहिरबाट ल्याउने हो नि त। उसले सफिसियन्ट ल्याउन सक्यो भने त प्रब्लम भएन, होइन? एउटा त्यो पार्ट। दोस्रो पार्ट, उसले ल्याउँदाखेरि नै उसले हाई कस्ट क्रुड ओइलहरू सबै हाई कस्टमा ल्याएको छ भने त्यो त हामीले तिर्नै पर्छ। त्यस कारण यो अहिले नै बढिसकेको 10% त अस्ति एक हप्तामै बढ्यो, होइन? प्राइसमा, क्रुड ओइलको प्राइसमा बढिसकेको छ। 59-60 थियो, अहिले यति कति पुगेको छ त्यो। अब पुगिसक्यो भनेपछि त अब त्यसले त हाम्रो त्यसको इफेक्ट त हामी कहाँ परिहाल्छ। भने हामी कहाँ अब सेफ उसमा चाहिँ छ अहिले, हामी उ गरेर बसिरहेको छ। तर अब उयो हाम्रो त 15-15 दिनमा बढाउँछ नि त। अस्ति मार्चमा फर्स्ट विकमा बढायो, अब उनीहरूले 15 दिनपछि चाहिँ उनीहरूले फेरि रिभ्यू गर्छ कति। अब यो फ्लोटिङ उसमा छ, हाम्रो पहिला जस्तो छैन। त्यो प्राइस बढेर आयो भने त्यही अनुसार बढाउने, प्राइस घट्यो भने हामी त्यही अनुसार घटाउने गरेको छ नि त आइल निगमले, होइन? अब 15 दिनपछि आउँदा उसले फेरि रिभ्यू गर्छ यो पिरियडमा, अनि बढाएको छ भने बढाउँछ। होइन, डेफिनेटली क्षमता त विस्तार गर्नु पऱ्यो, होइन? त्यसमा कुनै शङ्कै भएन, किनभने यस्ता इस्युजहरू त आइराख्नुपर्छ। हामीले मैले अघि नै भने एउटा लेसन दिएको छ, त्यसलाई चाहिँ यतिसम्ममा हामीले चाहिँ गर्नुपर्ने भन्ने कुरा छ। त्यो सँगसँगै अरू उपायहरू पनि हामीले पाउनुपर्छ। जस्तै भन्यौँ न, अब भनौँ न, इन्डस्ट्रीहरू चाहिँ सबै हाइड्रो इलेक्ट्रिसिटीबाटै चल्ने किसिमको, त्यो किसिमको वातावरण जानु पऱ्यो। अब घरमा पनि हामीले चेन्ज गर्नु पऱ्यो कि तपाईँ हामीले पनि युज गर्ने बेलामा जसरी ग्यास धेरै युज गर्थ्यौँ नि, अब बिस्तारै बिस्तारै इन्डक्सनमा जानु पऱ्यो, होइन? त्यो त गर्न सक्छौँ नि हामी, त्यो गर्न पनि सकिन्छ भन्छु म। नसकिने भन्छ मान्छेलाई अब सजिलो त ग्यासबाट सजिलो हुन्छ। अब उनीहरूले अहिले गरिरहे युज त भयो नि त, हामी धेरै युज त भयौँ। तर पनि अब हामीले बिस्तारै बिस्तारै एकदम उनीहरूको ह्याबिटै चेन्ज गर्नु पऱ्यो, होइन? ल ऊ पनि सिकाउनु पनि पऱ्यो सबैलाई, घरको मान्छेहरूलाई यसरी चाहिँ युज गर्ने भन्ने कुरा। कतिलाई त्यो इन्डक्सन चलाउन आउँदैन पनि। त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै हाम्रो यो ह्याबिटमै, हाम्रो यो एक किसिमको डेली युज उसमा पनि चेन्ज गर्दै लानुपर्छ। जस्तै अहिले म्यासिभ रूपमा इभी गाडीहरू आइरहेछ, अब त्यो लङ टर्ममा त्यो छँदैछ, तर अब एकैचोटि त यो सबै त बन्द हुँदैन। त्यस कारण चाहिँ त्यो क्यापेसिटी त हामीले बढाउनै पर्छ, नबढाइकन त हुँदैन।
सरले भन्न खोज्नु भएको चाहिँ यसलाई चाहिँ एउटा चुनौती भन्दा पनि अवसरको रूपमा चाहिँ।
सुन होइन, अब यसलाई एउटा लर्निङ्सको रूपमा लिनु पऱ्यो हामीले। एउटा लर्निङ्सको यस्तो पनि यस्तो हुँदाखेरि चाहिँ हामीले के गर्ने भन्ने कुरा होइन, इजिली आइरहेछ भनेर चुप लाग्ने कुरा होइन कि यसले एउटा लर्निङ्स दियो नि हामीलाई। त्यो लर्निङ्सलाई चाहिँ हामीले कसरी मिटिगेट गर्दै जानुपर्छ भन्ने कुरा गभर्मेन्टले आफ्नो पोलिसीमा वा हाम्रो इभन जेनरल पब्लिकले पनि त्यो चाहिँ सिक्नु पऱ्यो, किन यो सधैँ त हुँदैन यो, होइन? यो चाहिँ यस्तो प्रब्लम त आइरहन सक्छ। त्यसकारण चाहिँ यसलाई देखेर मैले अघि नै भनेँ नि, रिमोट एरियामा कुनै ठाउँमा भएको एउटा उसले हामीलाई कसरी इफेक्ट गर्छ भन्ने कुरा। अझ सबभन्दा इन्ट्रेस्टिङ कुरा त म तपाईँलाई के भनिरहेको छु भने, जस्तै 16, 17, 17-18 लाख त हाम्रो मान्छे छ त्यो एरियामा। मलाई सुरुमा यो भएपछि मलाई कस्तो लाग्यो भने, त्यो त्यहाँ जसले काम गरिरहेछ नि, होइन, तिनीहरूको यहाँ घर, तिनीहरूको परिवारलाई के इफेक्ट पऱ्यो होला साइकोलोजिकल्ली। आफ्नो एकदम कमाउने मान्छे त्यहाँ छ, काम गरिरहेछ, उसले पठाएको पैसाले उसको जीविका चलाएको छ यहाँ, होइन? डे टु डे अब डोमेस्टिक घर चलिरहेछ, बच्चाहरूको पढाउने गरिरहेको होला। अब त्यो त्यहाँ चाहिँ त्यसो भएर उनीहरूको सपोज अब त्यही एकजना अस्ति डेथ भइसक्यो हाम्रो, होइन? त्यस्तै किसिमको एक्सिडेन्ट भएर चाहिँ एकदममा परेर थुप्रो मान्छे पऱ्यो, अब कुनै त्यसमा पऱ्यो भने अनि तिनीहरूको घरको त्रास त छ नि, साइकोलोजिकल त्रास त्यसले दिइरहेछ कि सबभन्दा त एउटा कुरा त्यो पार्ट। अर्को पार्ट चाहिँ उनीहरूले अर्को पनि के सोच्छ भने, यदि तिनीहरू फर्कनु पऱ्यो भने तिनीहरूको हालत के हुन्छ फेरि, होइन? यहाँ त काम छैन। यहाँ लङ रनमा हामीले सोच्नुपर्ने के छ भने भन्दाखेरि मैले जहिले नि भन्ने गरेको छु, यहाँ चाहिँ हामी अब हामी त भनौँ न, अब पहिला भन्दाखेरि हामी त एकदम कृषि प्रधान देश हो भन्थ्यौँ नि, अब त अहिले लेबर सप्लाई प्रधान देश भइसक्यो हामी। किन भन्दाखेरि जिडिपीमा कन्ट्रिब्युसन कृषकभन्दा धेरै माथि गइसकेको छ रेमिट्यान्सको, होइन? त्यस कारण चाहिँ लङ रन यो त सधैँ हुँदैन, यसले प्रब्लम त क्रिएट गरिहाल्छ। त्यहाँदेखि एउटा कुरा के गर्नुपर्ने हुन्छ भने गभर्मेन्टले पनि एकातिर मात्रै हामी उ गर्नु, एउटा त लेबरै पठाउँदा पनि एकदम भनौँ न स्किल लेबरहरू पठाउने त्यो किसिमको प्रोग्रामहरू बनाउनु पऱ्यो। डाइभर्सिफाइड अरू कन्ट्रीहरू पनि त छ नि, यता साउथ इस्ट एसियन कन्ट्रिजहरूमा पनि थुप्रो जान सक्छ होइन, अरू कन्ट्रीहरूमा पनि जान सक्छ, त्यता पनि हेर्नु पऱ्यो एउटा पठाउने एउटा पार्ट त्यो। दोस्रो कुरा के त भने भन्दाखेरि अहिले चाहिँ गर्ने हो भने नेपालमै अब यो जब क्रिएसन गर्नु पऱ्यो। अब हुन त अहिलेको अब उहाँहरूले सबैले चाहिँ यहाँ जब क्रिएट गर्छौँ भन्ने आफ्नो उसमा पनि राखेको छ नयाँ पोलिटिकल पार्टिजहरूले, तर त्यो भनेर भएन, गर्नै पऱ्यो। त्यसको लागि त के हुन्छ भने भन्दाखेरि अहिलेको उसमा चाहिँ सारा चेन्ज भइसकेको छ। अहिले पहिला जस्तो सिनेरियो छैन। वर्ल्डको ट्रेडको हेर्ने हो भने, वर्ल्डको म्यानुफ्याक्चरिङको उसमा हेर्ने हो भने अब अहिले चाहिँ मैले के देखिरहेको छु भने हामी कहाँ प्लस पोइन्ट कस्तो पनि हुनसक्छ भने भन्दाखेरि अब इन्डिया चाहिँ अहिले हेर्नुभयो भने यिनीहरू पछिल्लो चरणमा यो एक डेढ महिनाभित्र उनीहरूको त्यो अरू युरोपसँग गरेका फ्री ट्रेड, अमेरिकासँग गरेको ट्रेड डिल, अरू कन्ट्रीहरूसँग गरेको फ्री ट्रेडको एग्रिमेन्ट हेर्ने हो भने उनीहरू बिस्तारै बिस्तारै इन्डिया चाहिँ एउटा ठुलो म्यानुफ्याक्चरिङ हबको रूपमा डेभलप हुन खोजिरहेछ उसले, होइन। चाइना त अलरेडी छ, चाइना अहिले टोटल संसारको म्यानुफ्याक्चरिङको झन्डै झन्डै 28% चाहिँ चाइनामा हुन्छ, इन्डियामा 3-4%मा 3% हो म्याक्सिमम्, त्योभन्दा बढी छैन। तर उनीहरू चाहिँ अगाडि बढाएर अब यो 5 वर्षभित्र चाहिँ 7%मा जाने भन्ने किसिमबाट गइरहेछ त्यो। त्यो हो भने अब हामी चाहिँ के गर्नुपर्ने हुन्छ भने तिनीहरू सँगसँगै हामीले पनि अब उनीहरूबाट सिक्नु पऱ्यो। यहाँ चाहिँ भ्यालु एडिसन गरेर रिजनल भ्यालु चेनमा हामी इन्क्लुड हुने काम चाहिँ गर्नु पऱ्यो हामीले। त्यो नगरिकन हुँदैन, किनभने अहिले सारा चाहिँ अरू भनौँ न संसारभरि चाइना प्लस वानमा यिनीहरू पोलिसीमा गइरहेछ नि त, चाइनाको अल्टरनेटिभमा इन्डिया आफूलाई डेभलप गर्नु खोजिरहेछ भने उनीहरूको रिजनल भ्यालु चेनमा हामी लिङ्क हुन सक्यौँ भने उनीहरूको सर्टेन पार्टहरू यहाँ बन्ने, त्यहाँ चाहिँ लिङ्क गरेर लिएर जाने। अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने भन्दाखेरि हाम्रो डिप्लोमेसी पनि स्ट्रङ हुनु पऱ्यो, किनभने हरेक कन्ट्री जस्तै उनीहरूले जसरी एफटिए गरे नि युरोपसँग, त्यस्तै किसिमबाट चाहिँ हामीले चाहिँ युरोपियनहरूसँग अरू कन्ट्रीहरूसँग नेगोसिएसन गरेर अब उनीहरूको उनीहरूले जे बनाउँछ त्यसको उसमा चाहिँ हामी पनि इन्क्लुड हुने किसिमको त्यो किसिमको चाहिँ नेगोसिएसन गरेर अगाडि बढ्न सक्यौँ भने यहाँ भ्यालु एडिसन हुने, यहाँ जब क्रिएसन हुने ठाउँ त छ नि, हामी गर्न सक्छौँ होइन। त्यसमा नगरिकन पनि हुन्न। अब चाहिँ हामीले त्यो नगरिकन पनि हुन्न, हामीले यहीँ नै जब क्रिएट गर्नु पऱ्यो एउटा त्यो पार्ट। अर्को पार्ट चाहिँ के देखिरहेको छ भने अब यो अहिले त यो भनौँ न डिजिटल उसमा गइसकेको छ नि हर सारा कन्ट्रीहरू। अहिले इन्डियाको पनि डिजिटल बिजनेसमा चाहिँ बढी, एआईको उसमा बढी गइरहेछ तिनीहरू होइन, सब डिजिटाइज गर्ने उसमा गइरहेछ। भनेपछि एउटा सिम्पल इक्जाम्पल के दिएको छ भने इन्डियाको अहिलेको बजेट तपाईँले हेर्नुभयो भने उसले के गरेको छ त्यो त्यहाँ चाहिँ त्यो डेटा सेन्टर खोल्नेहरू छ नि, डेटा सेन्टर खोल्नेहरूलाई चाहिँ 2047सम्म ट्याक्स फ्री गरिरहेछ, 47सम्म। के त भने उसले संसारभरिको त्यहाँ डेटा, किनभने म्यान पावर छ, उनीहरूले डेभलप गरिरहेछ त्यहाँ छ भने त्यहाँ डेटा सेन्टर क्रिएट होस् भन्न चाहेको हो नि। त्यो त हामी पनि गर्न सक्थ्यौँ होइन, हामी कहाँ पनि हुन सक्थ्यो नि त त्यो। यहाँ नभयो भने दुई चारवटा 10वटा जति डेटा सेन्टर यहाँ पनि छ, नभएको होइन नेपालमा। संसारमा अहिले सबभन्दा बढी डेटा सेन्टर अमेरिकामा छ, त्यसपछि अरू कन्ट्रीहरूमा चाइना पनि कमै छ भन्नु पऱ्यो। त्यो किसिमको चाहिँ यहाँ हामी अगाडि जानुपर्ने, किन भन्दाखेरि त्यसले चाहिँ भनौँ न सफ्टवेयर एक्सपोर्ट गर्ने यो डेटा सेन्टर, अब त्यसले चाहिँ वास्तवमा यस्तो वार्सहरूले के पनि इफेक्ट गर्दैन कि त्यसो होइन। त्यो एउटा पार्ट। सेकेन्ड अघि भने म्यानुफ्याक्चरिङको लागि डिजिटल कुनै गर्नु पऱ्यो, यहाँ भ्यालु चेनमा इन्क्लुड गरेर यहीँ भ्यालु एडिसन गर्नु पऱ्यो। त्यो गऱ्यो भने यहाँ जब क्रिएट हुन्छ र फर्मल चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जुन किसिमबाट तपाईँले इन्ट्रेस्टिङ कुरा छ भने अहिले सबभन्दा ठुलो हाम्रो चाहिँ गभर्मेन्टको रेभेन्यूको पोर्सन चाहिँ यो ट्रेडबाटै छ, एक्सपोर्ट इम्पोर्ट ट्रेड। अब यो किसिमको भयो भने त हामी त फस्छौँ होइन, यसले त इफेक्ट गर्छ हामीलाई। त्यस कारण त्यो होइन, यहीँ नै एकदम म्यानुफ्याक्चरिङ हबहरू क्रिएट भएर यहीँबाट गर्न सक्यौँ भने त्यसको ब्याकवर्ड फरवर्ड लिङ्केजबाट गभर्मेन्ट रेभेन्यूमा जाने त्यो किसिमको गर्न सक्यो भने अनि इस्टाब्लिस हुन्छ। अनि च्यालेन्ज त यो थुप्रो छ नि, च्यालेन्ज नभएको होइन। किन भन्दाखेरि अहिले यङ जेनेरेसनहरू तपाईँ सबै हेर्नुभयो भने बाहिर जाने नै छ होइन, बाहिर जाने सबै बाहिर जाने बाहिर जाने भन्छन् नि त। तपाईँ हेर्नु न, एसएलसी पास गर्ने के गर्ने भने बाहिर जान खोजे भन्छ। यहाँ कति केटाहरू भेट्छ, अरे बाबा तिमीहरूले यहीँ पढे हुन्न भने होइन सर उतै जाने भन्छ। अब त्यो के त भने एउटा डेमोन्स्ट्रेसन इफेक्ट पनि हो है। मान्छेहरू यसो वरिपरि साथीहरू गइरहेको तिनीहरू पनि देखिरहेछ। अर्को अर्को हाम्रो एजुकेसन सिस्टमको पनि फल्ट भन्छु म त्यो। किन फल्ट भन्छ भने कतिवटा प्राइभेट स्कुलहरू यहाँ पढिरहेको छ नि, उनीहरूले बच्चादेखि स्कुल गएदेखि वा अलिअलि ऊ हुने बित्तिकै, जस्तै अब +2 पढ्नेहरूलाई त झन् धेरै छ त्यो, जाने बित्तिकै त्यो एजुकेसन सिस्टमभित्र नै उनीहरूको टिचरहरू उनीहरू हुन्छ। उनीहरूले नेपालमै बसेर केही गरौँ भनेर सिकाउँदै सिकाउँदैन। तिमीहरूले यसो गऱ्यो भने यहाँ फलाना ठाउँमा जान सक्छौ भन्ने नै उसको दिमागमा हालिदिएको छ कि होइन, त्यो हुँदैन। त्यस कारण चाहिँ म चाहिँ के भन्छु भने एकदम ओभरअल स्ट्रक्चरमा सोसियल हाम्रो सोसाइटीमा पनि यो चाहिँ यो थिङ्किङलाई चेन्ज ल्याउनु पऱ्यो एउटा। दोस्रो कुरा हाम्रो एजुकेसन सिस्टममा नि यहीँ के गर्न सकिन्छ, बाहिरभन्दा यहीँ चाहिँ बढी फाइदा हुन्छ काम गऱ्यो भने भन्ने कुरा उसको मेन्टालिटीमा हालेर उसको क्रिएटिभ कन्सेन्ट युज गर्ने गरेर चाहिँ एउटा गर्न त सकिन्छ नि। त्यो गर्न सक्यो भने मैले सिम्पल एउटा इक्जाम्पल दिन्छु। अब एउटा भनौँ न, एउटा मेकानिकल इन्जिनियर पास गरे मान्छेले अलिकति उसको क्रिएटिभ कन्सेन्ट भयो भने त होइन, तपाईँ यहीँ एउटा चाहिँ सानो वर्कसप सुरु गरेर वा सानो एउटा चाहिँ त्यस्तो म्यानुफ्याक्चरिङ सानो ऊ सुरु गरेर 10-12 जनालाई जब क्रिएट गरेर उसले बिस्तारै इस्टाब्लिस भएर माथि जान सक्छ नि। त्यो काम त छ नि, तपाईँलाई थाहा छ यहाँ यो यहाँ काठमाडौँमा झन्डै चाहिँ एकदम के भन्दाखेरि यो ओडिसाका प्लम्बरहरू 8-10 हजार छन् काठमाडौँमा मात्रै, यो तिनवटा सिटीमा गएर। त्यो काम हाम्रो मान्छेले गर्न सक्दैन थियो। तर न्युरो जानु न, मेजर सिटीहरूमा जानु, सबै सुनको पसल बाहेक अरू देखिँदैन, हो कि होइन? त्यो सुनको बनाउने जुन छ नि काम गर्ने जम्मै बङ्गालीहरू छन्, इन्डियाबाट आएर काम गरिरहेछ। अरे बाबा, हामीले हाम्रो मान्छेलाई त्यो चाहिँ काम गराउनलाई त्यो किसिमको उनीहरूलाई इनिसिएटै गरेनौँ कि। त्यो त भयङ्कर फाइदाको जब हो नि होइन। यो प्लम्बिङको जब पनि धेरै फाइदा, हाम्रो प्लम्बरहरू उता बाहिर गएर बसिरहेको छ, यहीँ काम गर्न सक्थ्यो तिनीहरू। यो त मैले एक्जाम्पल मात्रै दिएँ, अरू थुप्रोहरू छन् यहाँ होइन। म देखिरहेको छु सिम्पल एउटा अर्को देखिरहेको जस्तै यो ऊ स्क्रैपहरू जम्मा गर्ने मान्छेहरू छन् नि, तपाईँ धेरै जसो सानो उताबाटै आएका मान्छेहरू छन्। अरे बाबा, मैले एक दुईजनासँग कुरा गर्दै हेर्दै जाँदाखेरि सोध्दै जाँदाखेरि त्यो त यस्तो बिजनेस रहेछ, तिनीहरूले करोडौँ कमाउँछ यहाँबाट।
त्यो के?
हेर्दाखेरि साइकल चलाएको छ त जसले कलेक्सन गराउँछ नि यहाँ उनी कवाडी, तिनीहरू कवाडीवालाहरूले यहाँ करोडौँ कमाउँछ, छ उनीहरूसँग पैसा छ।
ए त्यो कबाडी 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 हजुर।
उनीहरू एक दुईजना कवाडीसँग कहिलेकाहीँ यहाँ कुरा गर्छु, यहाँ जहाँ पनि पैसै पैसा छ भन्छ उनीहरू। तर हाम्रो मान्छेहरूले त्यस्तो काम गर्नु लजाउँछन्। फेरि विदेश गएर चाहिँ उनीहरूले जे पनि काम गर्छ, फेरि गरिरहेछ नि होइन, दिनको 17-18 घन्टा काम गर्नेहरू पनि छन् त्यहाँ। अरे बाबा, यहीँ पनि काम छ बाबा, यहीँ गऱ्यो भने यहीँ पनि त्यो सबै हुन्छ, किन नहुने होइन। त्यस कारण त्यो चाहिँ हामीले रिभ्याम्प नगरिकन हुँदैन। यो बिस्तारै बिस्तारै हामी यो रेमिट्यान्समा जुन भइरहेछौँ त्यसलाई यो चेन्ज नगरिकन त हुँदैन। त्यो गर्नुको लागि मैले भने यो सबै सानो सानोदेखि लिएर घरायसीदेखि लिएर सबैमा उनीहरूको थिङ्किङमा चेन्ज गर्नु पऱ्यो। यहाँ चाहिँ अब त्यो म्यानुफ्याक्चरिङको बिस्तारै बिस्तारै इन्सेन्टिभहरू होइन, त्यो चाहिँ जुन अहिले इन्डियामा अहिले PLI production link incentive भन्ने चाहिँ ल्याइरहेछ कि प्रडक्सनसँग इन्सेन्टिभलाई लिङ्क गरेर लाने एउटा पोलिसी लिएर आइरहेको अनि डेफिनेटली पर्छ। तपाईँ एउटा कुरा गर्नु न, यो बिचमा यो 7 महिनामा 18 अरबको त तरकारीहरू लिएर आएर हामीले इन्डियाबाट, त्यो त भान्सामा जाने हो भने अब त्यसको कस्ट पनि हाई हुन्छ। अब लजिस्टिक कस्ट हाई भएपछि एउटा त उनीहरूले त्यहाँ प्रडक्सन गरेर उनीहरूले हाई कस्टमा दिन्छ, किनभने अब उनीहरूको पनि त कस्ट अफ लिभिङ हाई भयो नि त। अब उनीहरू काम गर्नलाई बढी पैसा दिनुपर्ने होला, त्यो सबै एउटा त्यो कस्ट हुन्छ। एउटा सिम्पल एक्जाम्पल मात्रै दिएको होइन, चामल कतिको चामल लिएर आयो 6-7 अरबको र बासमती चामल मात्रै ल्याएछ। सिरियल यो सबै गर्ने 20 अरबभन्दा बढीको छ यो 7 महिनाभित्र, त्यसको कस्ट पनि बढ्छ नि यहाँ। त्यो बाहेक अरू अरू सामानहरू तेलका भाव प्राइस बढ्छ, खाने तेलै हामीले कति लिएर आउँछौँ बाहिरबाट होइन, त्यसको प्राइस बढ्छ। अब ग्यास त भनिहालेँ होइन, त्यस कारण यो भान्सामा आउने यो सबै कस्टहरू त बढ्छ नि, यसले बढाउँछ नै, त्यसमा कुनै शङ्कै छैन। अब त्यसमाथि अहिले त भन्यो भने त्यो एरियाको मान्छेहरूले काम गरेर रेमिट्यान्स पठाएको पैसा खर्च भइरहेछ होइन। त्यो बन्द भयो भने के हुन्छ? यहाँ कतिको चाहिँ बच्चाहरूको पढाइ नै खतम हुन्छ होइन। त्यस कारण चाहिँ एउटा कस्ट अफ लिभिङै हाई हुने भयो दोस्रो कुरा। त्यस कारण चाहिँ यो यसमा चाहिँ अब सिरियसली हामीले हेरेर बिस्तारै यसमा चाहिँ यसको मिटिगेसन मेजर्सहरू युज नगरिकन त हुँदैन। हामी यही समाज चाहिँ अब जे हुन्छ भगवान्ले जे गर्छ ठिकै गर्छ भनेर चाहिँ बस्ने हो भने त यस्ता समस्याहरू आइरहन्छन्, हामी फँसिरहेका हुन्छौँ, हामी झन् झन् पछाडि पर्छौँ।
कुरा पनि भयो।
होइन, सर्टेन पिरियडमा त होला, नहुने भन्ने पनि छैन होइन। तर मैले भन्न खोजेको के भने भन्दाखेरि अब त्यो एउटा त त्यो ल्याउने कस्ट त हाई परिहाल्छ, ट्रान्सपोर्टेसन कस्ट हाई पर्छ। अब उता ब्लक भएको कुराले टेम्पोररीली हामी कहाँ अलिकति त्यो चाहिँ उनीहरूले ल यहाँ त्यो चाँडै बिग्रिन्छ नि, फेरि चाँडै पठाउने भने त्यो सस्तो पनि आउन सक्छ। मैले पनि त्यो हेरिरहेको थिएँ त्यो है, अलिकति त्यसमा चाहिँ हुनसक्छ। तर त्यो त एउटा उसमा मात्रै भयो, अरू सामानको प्रोसेसिङ कस्ट त हाई हुने भयो नि फेरि होइन, त्यसमा चाहिँ हाई हुने भयो कि फेरि। त्यस कारणले गर्दाखेरि त्यसले अर्को इफेक्ट गरिरहेको हुन्छ हामी कहाँ होइन। त्यो मैले अघि भनिहालेँ नि त, अब तरकारीकै कुरा गरौँ होइन, त्यो पनि हाई प्राइसमा आउँछ हामी कहाँबाट। यताबाट चाइनाबाट झन्डै झन्डै 6.5-7 अरबको त हामीले स्याउ मात्रै ल्याएर रहेछ यो पिरियडमा। ट्रान्सपोर्टेसन कस्ट त्यहाँबाट आउने नै हाई हुन्छ नि त अब त होइन, हरेक कुरामा हाई हुन्छ। त्यहाँ नहुने भने होइन। तर मैले भन्न खोजेको के भने एउटा कुरा, हामी चाहिँ जे होस् कृषि प्रधान देशै हो नि होइन, पहिला हामीले भनिरहेको यहाँ प्रोडक्सन त हुने नि। कुनै बेला चाहिँ हामीले धान चामल कम्पनी खडा गरेर चाहिँ चामलै एक्सपोर्ट गरेर बसेको कन्ट्री होइन र। त्यसकारण चाहिँ यहाँ गर्न सक्ने ठाउँ त छ थुप्रै, तर अब अहिले हेर्नु हो भने पहाडको ल्यान्ड जम्मै ब्यारन ल्यान्डको रूपमा कन्भर्ट भएको छ। कसैले खेती गर्ने, त्यहाँ काम गर्ने मान्छे सबै तल झरेको छ या त विदेश गएको छ होइन। त्यहाँ हुन सक्थ्यो नि, केही नभए पनि त्यहाँ भनौँ न अरू हाई भ्यालु प्रडक्टहरू पनि त हुन्थ्यो नि त। ल धान चामलै गरेन भने त्यो हुन्थ्यो नि त होइन, त्यो देखिरहेको छ। यहाँको चाहिँ पर्टिकुलरली के हुन्छ भने यहाँ हुने सर्टेन सामानहरू चाहिँ अब मैले सुनिरहेको छु चाइनिजहरूले यहाँको सर्टेन सागहरू चाहिँ उता के भन्छ चाइनामा लगाएर रोपेको त्यो यहाँ जस्तो भएन अरे भन्यो भने यहाँबाटै लाने भने पनि लागिरहेछ तिनीहरू होइन। त्यस्तो थुप्रो हुन्छ त्यो। गोल्डको प्राइस त अब यसो हेर्नुहोस्, अब यो यसको धेरै तानाबाना भइरहेछ, यो त्यतिकै बढायो होइन। यो हामी कहाँ दुबई भन्दा पनि तपाईँ यो के भन्छ युएईबाट, यही दुबई नै भन्नु पऱ्यो, त्यहाँबाट चाहिँ यो 7 महिनामा झन्डै झन्डै 37 अरबको आएर रहेछ यो गोल्ड। यो चाहिँ सबभन्दा बढी त्यतैबाट आउँदो रहेछ हाम्रो होइन। अब अहिले वारको कारणले गर्दा रोक्न त रोकिन्छ होला अलिकति, त्यति सहिलोसँग आउँदैन। त्यो नआउँदाखेरि अब यहाँ अलिकति स्कार्सिटी प्राइस त बढ्ला एउटा, त्यसमा कुनै हुने भएन, त्यतिकै बढिरहेछ हामी कहाँ एउटा त्यो पार्ट पनि होला। तर मलाई भन्न खोजेको छैन अहिलेको चाहिँ वास्तवमा हेर्ने हो भने जुन किसिमको अहिलेको सिचुएसन छ नि त्यसले गर्दाखेरि अब यहाँ यो हाई भ्यालुको चाहिँ जस्तै बिचमा राष्ट्र ब्याङ्कले त्यसको लागि चाहिँ कोटाहरू पनि घटाउने यहाँ यहाँ पनि गरेको थियो नि त पहिला होइन, त्यो पनि गरेको थियो। अब चाहिँ हाम्रो फरेन करेन्सी यही किसिमबाट डिप्लिट हुँदै जाने भन्दा हामीलाई समस्या हुन्छ होइन। त्यसकारण चाहिँ यो इम्पोर्ट पनि बिस्तारै चाहिँ हामीले चाहिँ सर्टेन क्यापिङ चाहिँ लाउनु पर्ने हो कि जस्तो लाग्छ मलाई। हामीले अहिले त खुल्ला छोडिरहेछ, बढाएको छ उनीहरूले पर डे कति 40 किलो कि कति भनेर छोडाएको छ, कुनै बेला 10 किलो थियो होइन। त्यस कारण चाहिँ त्यसलाई चाहिँ हामी सारा हामीले चाहिँ सर्टेन क्याप्सनमा राखिकन कन्ट्रोल गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई त। किनभने अब त्यो त वास्तवमा अहिले यो सर्टेन मान्छेको हुइम छ नि, झन् यो प्राइस बढेपछि मान्छेले ब्याङ्कमा पैसा नराखिकन यो बढ्छ भन्ने किनेर राखेको छ। अरू कन्ट्रीमा पनि त्यही त हो नि। अहिले वास्तवमा यो किन बढाएको छ भन्दाखेरि अब चाइनाले अरू थुप्रो कन्ट्रीले चाहिँ फरेन करेन्सीको सट्टा यो गोल्ड राख्न थालेको छ नि ब्याङ्कहरूले रिजर्भ, त्यसरी बढाएको त हो नि यो होइन, बढायो हो। त्यस कारण चाहिँ यो केही त त्यो यो यसले इफेक्ट पर्छ। मैले चाहिँ एउटै कुरा के भन्छु भने भन्दाखेरि मैले अघि पनि एउटा बारम्बार दोहोऱ्याइरहेको छु होइन, ओभरअल रूपमा हेर्ने हो भने यसलाई हामीले एउटा चाहिँ थ्रेटको रूपमा नभएन, एउटा लर्निङ्सको रूपमै लियौँ। लङ रनमा सोचौँ हामी, सर्ट टर्ममा हामी के के गर्नुपर्ने होइन। जस्तै मैले भन्नु खोजेँ यसमा अहिले तुरुन्तै गभर्मेन्टले चाहिँ ऱ्यापिड एक्सन टिम त बनाएको छ नि, अनि त्यहाँबाट ऊहरूलाई ल्याउनु पर्ने हुन्छ कि होइन। अब त्यो उठाउनै पऱ्यो भने त्यहाँ पढेको थिएँ, एउटामा पढेको थिएँ, अब त्यो त्यहाँ जतिजना मान्छेहरू छ त्यो सबैलाई एकैचोटि उठाउनु त सक्दैन, प्लेनबाटै ल्याउनु पऱ्यो भने वर्ष 1-1.5 वर्ष लाग्छ होइन, त्यत्रो मान्छेहरू छ। उसले चाहिँ के भन्छ, इन्डियाले चाहिँ पऱ्यो भने यिनीहरू सिपबाट ल्याउनु पर्ला भन्ने पनि उनीहरूले त्यो किसिमको प्लान पनि बनाइरहेछ। हामीले पनि इन्डियासँग कुरा गरेर त्यसमा चाहिँ गर्नुपर्ने हो कि त्यो एउटा पार्ट त छँदैछ गर्नुपर्ने। अर्को मलाई के लागेको भने भन्दाखेरि एउटा अर्को यसमा गर्नु लागेको, अब यो जुन छ नि यो यिनीहरूलाई कसरी ट्याकल गर्ने, जसले यसले साइकोलोजिकल टेरर दिइरहेछ नि त फ्यामिलीलाई, त्यहाँको मान्छेलाई होइन, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ होला। त्यसको लागि चाहिँ अब हाम्रो एउटा कुरा चाहिँ के छ, एउटा तपाईँलाई थाहा छ कि कोलम्बो प्रोसेस भन्ने छ एउटा कोलम्बो प्रोसेस भने यो समूह हो, त्यो कोलम्बोमा ऊ भएको हुनाले कोलम्बो प्रोसेस बनायो, त्यसको लामो नाउँ छ। त्यो 12वटा कन्ट्री त्यसको चाहिँ समूहमा छ। त्यसको चाहिँ त्यो चाहिँ उनीहरू कस्तो भने हाम्रो यो जुन लेबर एक्सपोर्टिङ कन्ट्रिजहरू नै हो त्यो यो एरियाको भनौँ न, यसमा फिलिपिन्सदेखि लिएर सबै कन्ट्रीहरू छ। त्यसलाई अलिकति हामीले उनीहरूसँग एक्टिभेट गरेर होइन, अब अहिले चाहिँ भनौँ न एक किसिमबाट उनीहरूको इन्सुरेन्सका कुराहरू, जब नभए बेला उनीहरूलाई सेफ्टीका कुराहरू, त्यसमा पनि अलिकति चाहिँ हाम्रो उसले चाहिँ गर्नुपर्ने हुन्छ। यो मतलब फरेन डिप्लोमेसीमा त्यसलाई अलिकति एक्टिभेट गर्नुपर्ने हुन्छ होला। त्यो गऱ्यो भने उनीहरूलाई अलिकति ल गभर्मेन्टले हामीलाई हेरिरहेछ भन्ने एउटा आधार त हुन्छ नि होइन, र अर्को उनीहरूको सेफ्टी पनि हुन्छ, एउटा त्यो पार्ट गर्नुपर्ने हुन्छ होला। र अर्को एउटा पार्ट चाहिँ मैले के देखिरहेको छु भने भन्दाखेरि अब यो अहिले चाहिँ यो ओभरअल रूपमा हेर्ने हो भने अब इन्डियाको अरू कन्ट्रीहरूको पनि यसो हेर्दाखेरि यो ट्रेड यो यस्ता प्रब्लमहरू यस्ता डिल गर्नको लागि यो ट्रेड डिप्लोमेसी छ नि, तिनीहरूले कन्ट्रीको एउटा म्याक्रो इकोनोमिक स्टेबलाइजेसन गर्ने एउटा क्रिटिकल टुलको रूपमा युज गरिरहेछ कि अहिले। यसो हेर्नु हो भने तपाईँले हेर्नु हो भने थाहा पाउनुहुन्छ, हामीले गर्न सकेका छैनौँ होइन। हामी यो ट्रेड नेगोसिएसनमा यो यस्ता किसिमका डिप्लोमेसीमा हामी साह्रै विक छौँ। त्यसलाई चाहिँ वास्तवमा स्ट्रङली हामीले लिएर गएर त्यो दुई तिनवटा काम गर्छ। एउटा त जस्तै अहिले भएका प्रब्लमहरूलाई चाहिँ स्टेबलाइज गर्न अरू कन्ट्रीसँग मिलेर गर्ने एउटा त्यो पार्ट हुनसक्छ। दोस्रो कुरा अब लजिस्टिक कस्टका कुराहरू पनि अहिले भनौँ न एक किसिमले भन्ने हो भने इन्डियाले के गरेको छ भने त्यो विभिन्न यो एक्सपोर्टर इम्पोर्टरहरूलाई त्यो पोर्टमा छ नि त्यो डिले जुन हुन्छ नि त्यसमा चाहिँ रिबेट दिने त्यस्तो काम पनि गरिरहेको छ। उनीहरूलाई त्यो डिमरेज नलगाउने पोर्टहरूसँग उनीहरूले गरेर त्यो किसिमको। अब त्यसमा चाहिँ हामीलाई पनि उनीहरूसँग हामीले इन्डियासँग वा सम्बन्धित अरू पोर्टहरूसँग कुरा गरेर त्यो चाहिँ मिलाउन सक्छ त्यो होइन। उनीहरूले अरूलाई दिएको छ भने हामीलाई किन नदिने, इन्डियाले आफ्नोलाई दिएको छ भने हामीलाई पनि यो हुनु पऱ्यो भन्ने कुरा हाम्रो त्यो किसिमको हाम्रो डिप्लोमेटिकलाई चाहिँ के भन्छ एक्टिभेट गरेर त्यो कुरा गर्नुपर्ने हुन्छ होला। त्यो गऱ्यो भने हामीले केही फाइदा हुन्छ कि भन्ने एउटा त्यो पार्ट। अनि रुट त्यो एक्सपोर्टका रुटहरू पनि मैले अघि भने डाइभर्ट गरिरहेछ, त्यसमा पनि हामीले चाहिँ अहिले जस्तो चाहिँ हाई चार्ज नलगाओस्, डिप्लोमेटिक उसमै जानु पऱ्यो, त्यो कुरा गर्नु पऱ्यो, त्यो गर्न सकिन्छ होला भन्छु म। सबै गरिरहेछ, पनि गरिरहेछ भने हामी अरू कन्ट्रीले पनि गरिरहेछ भने हामीले पनि त्यो गर्नु लाग्नु पऱ्यो। त्यो खालि यो उसमा मात्रै लागेर चाहिँ हुँदैन, त्यो चाहिँ गर्नु।
हस् हस्, धन्यवाद सर।
हस्।